खाना खाने भए खा, नत्र मर्लिस्।
हामी छोरी मान्छेलाई आफ्नै समाज टोलमा पनि खुलेर बाँच्ने अधिकार छैन।
अनि सुरु चाहिँ कहाँबाट गर्ने त मिजु?
सुरु सुरुबाट गर्ने मिज्यू।
मिजु, मिजु, मिजु।
ल भान्जा, चिज एकदम राम्रो छ।
मामा अनि हेर्न मिल्दैन?
हे तेरी भान्जा पनि लोकल हो र हेर्नलाई सिधै विदेशमा लगेर बेच्न मिल्छ।
तपाईँले भनेपछि विश्वास गरेँ मामा, म किन्छु।
ल ठिक छ, तर धेरै दिन चाहिँ बस्दैन नि भान्जा, फेरि ग्राहकहरू पनि किन्ने घुमिरहेछन्, गाँठ चाहिँ अलिक छिटो लिएर आउनु।
ल मामा पक्का भयो, भान्जा छुट्टै आउँछ।
आकृति, साँच्ची हजुरले मलाई कहाँ लैजान लाग्नु भएको?
फेरि तपाईँ भन्यो होइन, यति नजिकको भइसकेपछि तिमी भन भनेको होइन?
ए साँच्ची मैले त भुसुक्कै बिर्सेछु। साँच्ची हामी कहाँ जान लागेको?
थाहा छ अञ्जली, शान्त ठाउँमा गयो भने मनोबल उच्च हुन्छ नि। तिमीले मलाई आजसम्म भन्न नसकेको कुराहरू खुलेर भन्न सक्छौ।
खै त्यो त अब आज थाहा होला नि।
ओइ मित सरलाई फोन गरिस् त?
छैन ड्याड।
किन नगरे फोन गरिहाल्न। मलाई कता कता लागिरहेछ यो हाम्रो कर्तुत गाउँलेहरूले थाहा पाए जस्तो लागिरहेछ।
मिजु अलि साइको साइको पारेको छन्, झन् यहाँ काम बिगार्ने पो हो कि? उहाँ काठमाडौँदेखि आउँछन्।
खुब तैँले काम सपाइरहेछस् नि, उल्टो उल्टो काम गरेर बस्छ। छिटो फोन गरेर बोलाइहाल।
Hello, Rameshwar Prasad Upadhyay speaking.
Hello hello, speaking speaking, यहाँ पनि मिजु स्पिकिङ। नमस्कार मिजु।
नमस्कार मित्यु।
हजुर यहाँ तुरन्त मितको घरमा आइपुग्नु पर्ने भयो।
मितबा जिउँदैछन्?
हजुर जिउँदै छन्।
मितबा र मित्युको लागि योजना हाजिर छ।
त्यो त खुसीको कुरा हो नि।
अञ्जली, तिमी अब स्वतन्त्र छौ। तिमीलाई यहाँ बाधा पुर्याउने कोही छैन। तिम्रो मिल्ने साथी भनेको पनि मै त हुँ। अब तिमीले आफ्नो मनको कुरा मलाई नभनेर पराई ठान्छौ भने पनि ठिकै छ, मलाई केही भन्नु छैन।
अब मलाई धेरै कर गर्नु पर्दैन साथी, किनभने मैले अब बुझिसकेँ यस्तो पीडाहरू धेरै गुम्साएर राख्यो भने आफूलाई नै धेरै गाह्रो हुने रहेछ।
गुड, अब मनको कुरा खुलेर भन।
आजभन्दा केही दिन अगाडिको कुरा हो।
म यही ठाउँमा जन्मेँ, हुर्केँ र उसलाई मैले एउटा राम्रो मिल्ने साथीको रूपमा हेर्थेँ। तर उसले यो हदसम्म पार गर्छ भनेर मैले सोचेको पनि थिइनँ।
ऊ भनेको को अञ्जली?
ऊ भनेको राम, राम र उसको बाबा डेन्जर।
के गरे उनीहरूले?
उनीहरूले मलाई किडन्याप गरे साथी।
What? Kidnap? त्यसपछि के भयो?
त्यसपछि रामले मलाई मसँग बे गर्छस् भने गर, नत्र भने तँलाई म मारिदिन्छु भनेर जबरजस्ती गर्यो। यही टोलको गोठमा कसैले थाहा नपाउने गरी लुकाएर राखो।
यत्रो इस्यु हुँदा पनि तिमीले लुकाएर राखेको? यो घटनामा अरू को को थिए?
ऊ र उसको बाउ डेन्जर।
बाउ छोरा मिलेर यस्तो नीच काम गरेछन् है। यो कुरा सामान्य होइन अञ्जली, यसको बारेमा हामी गम्भीर भएर सोच्नुपर्छ। तिमीले यो कुरा भन्न ढिला गर्यौ अञ्जली। हामी छोरी मान्छेलाई आफ्नै समाज टोलमा पनि खुलेर बाँच्ने अधिकार छैन। यो विषयलाई हामी केही गर्न सक्दैनौँ, पुलिसलाई जिम्मा लाउनुपर्छ।
पुलिस? तर साथी, मैले तिमीलाई भनेको कुराहरू ती राक्षसहरूको कानसम्म पुग्यो भने मलाई तिनीहरूले जिउँदो छाड्दैन।
चिन्ता नगर न अञ्जली, म छु त तिम्रो साथमा। म तिमीलाई केही हुन दिन्न। यो विषयमा गम्भीर भएर सोच्नुपर्छ। एकचोटि म दर्पण सरसँग पनि सल्लाह लिन्छु।
मैले यो कुराहरू भनेर कतै मैले गल्ती त गरेको छैन?
गलत होइन अञ्जली, तिमीले मलाई यो कुरा भनेर एकदमै ठिक गर्यौ। अनि अञ्जली, तिमीलाई तिनीहरूले केही नराम्रो त गरेनन् नि?
मलाई तिनीहरूले मानसिक यातना धेरै दिए, तर त्यो समयमा मेरो दिदी प्रकृति नआउनु भएको भए म यति बेलासम्म बलात्कृत अञ्जली भइसक्थेँ।
बा, हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है।
ल हेर, तँलाई माया गर्नु परियो नि। छोरो भने पनि छोरी भने पनि जे जे भने पनि तँ एउटी त छेस। अनि माया गरे पनि रिस गरे पनि कुटे पनि लास्टमा माया गर्ने तँलाई नै हो।
अनि सुन्नु न बा,
के कुरा हो भन्न छोरी?
मलाई हजुरले सधैँ बोलाइराख्नु त हुन्थ्यो, तर यो अचानक बोलाउने आइडिया चाहिँ हजुरलाई कसरी आयो?
यस्तो क्या छोरी, त्यो प्रेमलाई मैले पहिलादेखि नै माया गर्थेँ। फेरि तँ पनि उता तडपिराखी। प्रेम चाहिँ तेरो मायामा पागल भएर हिँडिरहेछ। अस्ति एकजना समाजसेवी नानी म घाटा आइन् अनि उनी र म सल्लाह गऱ्यौँ। त्यसपछि म बिरामी भएँ भन्ने नाटक गरेर तँलाई यहाँ बोलायो।
आज हजुरको कारणले प्रेमको र मेरो भेट भयो बा।
तँ त खुसी छेस् नि कान्छी?
धेरै खुसी छु।
ओइ गोरु के अरे?
हाम्रो नराम्रो करतुत समाचार बनेर आएको छ कि भनेर अरे।
समाचार होइन, मलाई बिछोरा चाहियो। खुरुक्कन फोन लगा त।
आ बुढा कति मिछोरा मिछोरा भनेर म चाहिँ छोरै होइन जस्तो।
खुरुक्कन फोन लगा न भनेपछि छिटो गर।
हेलो।
प्रेम न त असम्भव कुरालाई सम्भव गर्नै सकिन्छ, न त हामी दुई एक हुन नै सक्छौँ।
मैले कहिले पो हामी एक हुन सक्छौँ भनेको छु र नगरी? मेरो आश त त्यही दिन मरेर गयो जुन दिन तिमी अन्मिएर गयौ। तिमी जुन दिन अर्कैको नामको सिन्दुर र पोते लगाएर गयो त्यही दिनदेखि म एक्लो भएँ। अब त सम्झना मात्रै बाँकी रह्यो।
हो, वास्तविकता यही हो प्रेम, सम्झना मात्रै रह्यो। तिमी पनि अब तिम्रो जिन्दगीमा अगाडि बढ्नुपर्छ। यो दुःख पीडाहरूलाई सधैँ बल्झाएर हुँदैन प्रेम।
हो, यही भनाइ सुन्न बाँकी थियो, तिम्रो मुखबाट सुने पुग्यो मलाई। मलमपट्टि लगाउनको लागि शरीरमा लागेको चोट होइन, मनमा लागेको चोट। म मनमा नै सम्झाउने कोसिस गरिरहेको छु, मलाई कसैले सम्झाउनु पर्दैन।
हो, तिमीलाई सम्झाइराख्नु पर्दैन प्रेम, तर मलाई सम्झाउने कोही छैन। मात्र यो समाज र देखावटीको लागि मनमा नै पीडाहरू दबाएर राखेकी छु। अब मसँग दुईवटा मात्रै उपाय छ, कि त यो पीडा मनमा नै दबाएर राख्नु पर्यो, कि त मर्नु पर्यो। कस्तो हुँदो रहेछ है यो माया प्रेम भन्ने चिज, न त देख्न सक्छौ न त लेख्न सक्छौ। यही प्रेम नपाउँदा बत्ती तडपिनु पर्ने, अनि यही प्रेम पाउँदा संसार जिते झैँ लाग्ने। यदि प्रेमको पीडा नाप्ने मेसिन भइदिएको भए कति पीडा देखिन्थ्यो होला है।
मुना मदन छुट्नु पर्यो धन कमाउने आसमा। प्रेम नगरी हाम्रो टुट्नु पर्यो आज अन्तिम सासमा।
तर आकृति, मैले तिमीलाई भनेकै सबै कुराहरू ती दानवहरूको कानसम्म नपुगोस्, किनभने यो कुराले तिमीलाई पनि असर गर्न सक्छ।
ए अञ्जली, हरेक समस्याको समाधान बुद्धिमानी हिसाबले पनि गर्न सकिन्छ। तिमी चिन्ता नलिऊ, तिम्रो साथमा म छु नि। म छैन र?
मैले त दुःख पाइसकेँ, अब मेरो कारणले अरू कसैले पनि दुःख नपाउन् र तिमीलाई पनि केही दुःख नहोस्।
मैले भने त म एकचोटि दर्पण सरसँग सल्लाह गर्छु भनेर। अब धेरै नसोच, हिँड जाउँ।
होइन, मिज्यू त अघि नै आइपुग्नु पर्ने, आइसके भन्नुहुन्थ्यो त।
काठमाडौँ आइपुग्नुपर्छ।
अनि टाइम त लागिहाल्छ नि दाइ।
ए, मिज्यू त यहाँ पो सुतिरहनु भएको रहेछ त। साँच्चै निदाउनु भएछ क्या हो? मिज्यू, मिज्यू उठ्नुहोस् त। मिज्यू,
म एकछिन रेस्टमा छु।
हा मिज्यू उठ्नुहोस् न। मिज्यू सुत्नुहोस् सुत्नुहोस् मिज्यू, सुत्नुहोस् सुत्नुहोस्।
दाइ, यतै दाइ,
के भयो भाइ, किन ठुल्ठुलो स्वरले कराउँदै आएछौ त?
तपाईँ पहिले यता आउनुहोस्। तपाईँहरू बाउ छोरालाई अलिकति पनि लाज भएन है? त्यो अञ्जलीको के हालत गर्नुभएको?
अञ्जली? अञ्जली हामीले के गरेका छौँ र?
तपाईँलाई पुलिस केस गरेर जेलसम्म लाने जिम्मा मेरो। आइन्दादेखि अञ्जलीलाई त्यहाँ तलमाथि भयो भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ दाइ। हेर्दै जानु।
जे गर्नुपर्छ गर, हामी पनि दही जमाएर बस्दैनौँ।
अँ ड्याड,
कहाँ छस् तँ?
चौतारमा छु ड्याड।
छोरा आइपुगेन अहिलेसम्म।
मिज्यू त सुतिरहनु भएको छ ड्याड।
मेरो कुरा ध्यान दिएर सुन, हामीले अञ्जलीलाई किडन्याप गरेको कुरा सबै गाउँले थाहा पाइछन्। सेट! अब सुन त, मेरो छोरालाई यो कुरो सबै भन है।
के भयो मिज्यू?
हुने नहुने सबै भयो नि।
कहानी भन्नुहोस्। यो रामेश्वर प्रसाद उपाध्यायको लागि बायाँ हातको खेल।
अनि सुरु चाहिँ कहाँबाट गर्ने त मिज्यू?
सुरु सुरुबाट गर्ने मिज्यू।
मिज्यू, मिज्यू, मिज्यू।
खाना खा, खाना खाने भए खा, नत्र मर्लिस्। फुरुक्क खा। एउटा कुरा याद गर केटी, यहाँबाट भाग्ने कोसिस गरिस् भने तेरो ज्यान पनि जान सक्छ। मैले तँलाई यहाँ राखेको कुरा तेरो बुढा र कसैलाई भनिस् भने मारिदिन्छु।
प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको, म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी,